राष्ट्रिय ध्वजाबाहक नेपाल वायुसेवा निगम 48 अर्ब रुपैयाँ बराबरको ऋणमा डुबेको छ। सञ्चालक र कर्मचारीबीच विवाद कायम रहँदा निगमको भविष्य संकटमा परेको छ। कुनै बेला नाफामा रहेको सरकारी स्वामित्वमा रहेको यो कम्पनी अहिले 10 अर्ब सञ्चित घाटामा छ। एक रिपोर्ट।
विक्रम सम्वत 2015मा स्थापना भएको तत्कालीन स्थायी नेपाल वायु सेवा निगम हाल नेपाल वायु सेवा निगमका रूपमा परिचित छ। 62 वर्षे लामो इतिहास बोकेको नेपालको एकमात्र सरकारी स्वामित्वमा रहेको वायु सेवा निगम अहिले घाटामा छ। 2045 सालमा नाफामा रहेको निगमसँग आफ्नै विमान 14वटा थियो। अहिले 10 अर्ब सञ्चित घाटामा गएको निगम 48 अर्ब ऋण बोकेर उडिरहेको छ। अझ कोभिड संक्रमणले थला परेको निगमले करिब 8 महिना यता साउवा ब्याजको किस्ता समेत तिर्न सकेको छैन। जम्मा 6वटा विमान सञ्चालनमा भए पनि यही अवस्थामा सञ्चालनमा रहे अबको 6 महिनाभित्र निगम नै बन्द हुने जोखिम रहेको छ। अहिले आन्तरिक प्रतिस्पर्धामा निगम पुछारमा त छ नै, निगमको संस्थागत र व्यवस्थापकीय सुधार नहुँदा अस्तित्व नै सङ्कटमा धकेलिएको छ। निगम सञ्चालक समितिले गत असार 14 गते पब्लिक कम्पनीमा रूपान्तरण गर्न प्रबन्धपत्र र नियमावली मस्यौदा गरी मन्त्रालयमा त पठायो, तर उक्त प्रस्ताव नै विवादित बन्यो। आश्चर्य त के छ भने एउटै कुराका लागि कर्मचारी र सञ्चालक समिति एकअर्कामा आरोप प्रत्यारोपमा उत्रिएका छन्। संस्थाको अस्तित्व जोगाउनका लागि भन्दै विगत 75 दिनदेखि कर्मचारीहरू आन्दोलन गरिरहेका छन् भने सञ्चालकहरू संस्था जोगाउनकै लागि पब्लिक कम्पनीमा रूपान्तरण गर्नुपर्ने अवस्था रहेको बताउँछन्। सञ्चालकहरूको यो तर्कमा कर्मचारीहरूको फरक मत छ। उनीहरूले अपारदर्शी रूपमा निजी कम्पनीसँग मिलेर निगमलाई बिक्री गर्न खोजिएको आरोप लगाएका छन्।
शनिबारको दिन पारेर बोर्डको बैठक पारेर छापामार शैलीमा 48 घन्टामा एउटा संस्थालाई रूपान्तरण गर्नुमा 48 घन्टामा कस्तो प्रमाणपत्र बन्छ? यो संस्था रातारात छापा शैलीमा बनाइयो, त्यो निगमको हित विरुद्ध छ।
हवाई माफियाहरूसँगको मिलेमतोमा यो संस्थालाई चाहिँ 100% सेयर चाहिँ निजी क्षेत्रलाई, विदेशी वायु सेवा सञ्चालकहरू र स्वदेशी वायु सेवा सञ्चालकहरूलाई दिने गरी जुन प्रबन्धपत्र कम्पनीमा रूपान्तरण गर्ने प्रबन्धपत्र बनाएको छ, यो चाहिँ राज्यको सम्पत्ति कौडीको भरमा बेच्न लागि र यो निजीकरण गरिनु हुँदैन भन्ने मुख्य मागका साथ हामी आन्दोलनमा छौँ।
निगम महाप्रबन्धकको कार्यालयमा कर्मचारीहरूले ताला लगाएका छन्, जसका कारण महाप्रबन्धक डिम प्रसाद पौडेल विगत 2 महिनादेखि कार्यालय गएका छैनन्। उनी पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमै हाजिर गर्दै आएका छन्। राष्ट्रिय ध्वजावाहकको हैसियत कायम रहने गरी कम्पनी मोडेलमा मात्र लैजान खोजिएको, तर कुनै निर्णय नभइसकेकाले अनावश्यक आन्दोलनको कुनै औचित्य नभएको महाप्रबन्धक पौडेलको भनाइ छ।
यो केही पनि होइन, यो आन्दोलनमा कम्पनीमा लाने नलाने कुरा चाहिँ प्रमुख हुँदै होइन। यो आन्दोलन भनेको निगमलाई डुबाउने र निगममा बाहिर बसेर केही बाहिर बसेका मान्छेहरूले उचालिदिएको कारणले निगमका साथीहरूमा भ्रम सिर्जना गरेको मात्र।
निगमलाई यथास्थितिमा सञ्चालन गर्न नसकिनेमा मन्त्रालय पनि जानकार छ, तर मन्त्रालयको कुर्सी खाली हुँदा कुनै पनि प्रक्रिया अघि बढेको छैन। निगमलाई पब्लिकमा लिने कुनै पनि निर्णय नभएको मन्त्रालयको स्पष्टोक्ति छ।
यही कुरा कन्फ्युजन भयो भनेर मन्त्रालयले प्रेस रिलिज निकाल्यो। त्यसमा स्पष्ट भनेको छ कि मन्त्रालयको निजीकरण सम्बन्धमा कुनै धारणा पनि छैन, यो बारेमा सोचेको पनि छैन, कुनै एक्सर्साइज पनि भएको छैन भनेर स्पष्ट गरिसकेको छ मन्त्रालयले।
राजनीतिक हस्तक्षेप चरम र व्यवस्थापन फितलो भएकै कारण निगम दलका कार्यकर्ताहरूको भर्ती केन्द्र बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नालिस्ट उपेन्द्र साईको रिपोर्ट।